ल हेर्नु है त, यो प्रोजेक्ट ए भयो अनि यो प्रोजेक्ट बी भयो भने अब तपाईँहरूलाई क्वेसनले के सोध्छ त भने सपोज मानिलिउँ इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने कुनमा इन्भेस्ट गर्ने ल भन्नु त, कुनमा लगाउने? इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने चाहिँ, इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने both project can be accepted है। यहाँ चाहिँ के छ त भन्दाखेरि both project can be accepted होइन, किनभने हाम्रो प्रोजेक्टको इयर कति थियो? 5 इयर थियो होइन। हाम्रो प्रोजेक्टको कति 4 वर्ष थियो क्यारे, सरी है, 4 वर्ष थियो हाम्रो प्रोजेक्टको पुरै लाइफ भनेको कति छ हाम्रो लाइफ भनेको 4 इयर छ। 4 वर्षभन्दा अगाडि नै हामीले पैसा ल्याइसक्ने रहेछ नि त होइन। हाम्रो पैसा चाहिँ रिकभर कति बेला भइसक्ने रहेछ त भन्दाखेरि 4 वर्षको पिरियडभन्दा अगाडि नै हाम्रो पैसा रिकभर भइसक्दो रहेछ। त्यही भएर चाहिँ हाम्रो दुइटै प्रोजेक्टमा छ है, 4 वर्षभन्दा अगाडि नै पैसा आइसकेको छ भने हाम्रो लागि चाहिँ दुइटै प्रोजेक्ट चाहिँ प्रोफिटेबल देखियो अनि दुइटै प्रोजेक्टमा हामीले इन्भेस्ट गर्न सक्छ। तर म्युचुअली एक्सक्लुसिभ हो भने चाहिँ, म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो भने चाहिँ के गर्ने ल भन्नु त?
चेली हो भने चाहिँ एउटा एक्सेप्ट गर्ने, एउटा रिजेक्ट गर्ने।
हो, कुन चाहिँ एक्सेप्ट गर्ने?
बी एक्सेप्ट गर्ने, ए रिजेक्ट गर्ने।
हो, प्रोजेक्ट बी चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। किन प्रोजेक्ट बी एक्सेप्ट गर्ने? हो हो ठिक है। हाम्रो चाहिँ ए भन्दा चाहिँ अगाडि नै पैसा रिकभर भयो नि त होइन। ए भन्दा चाँडो कसले रिकभर पैसा गराइदिँदो रहेछ त भन्दाखेरि बीको पैसा चाहिँ हाम्रो रिकभर छिटो हुँदो रहेछ। तपाईँहरूले यसरी लेख्नु पर्यो है, यसको चाहिँ के लेख्नुपर्छ त भन्दाखेरि यसरी लेख्नुपर्छ, here pay back period of है, here pay back period of project B is होइन, B is less than the pay back period of project A है। प्रोजेक्ट बी को चाहिँ कम छ होइन, that is के हुन्छ त भन्दाखेरि 3 पोइन्ट कति थियो, 3.32 है। That is 3.32 year is less than 2.83 होइन, 83 year है। Therefore if the project is mutually exclusive, if the project is mutually exclusive, then project B होइन, then project B should be accepted है, accepted। यसरी यति लेख्नुपर्छ है तपाईँहरूले, सक्छ नि होइन इक्जाममा यो लेख्नलाई। यो इन्टरप्रिटेसन भयो, यो तपाईँहरूको चाहिँ यसरी इन्टरप्रेट गर्नुपर्छ हामी।
आफैले मिलाएर लेख्ने त हो नि।
आफैले मिलाएर लेख्ने हो, तर जुनको पेब्याक कम हुन्छ त्यसलाई हामीले एक्सेप्ट गर्छौँ है। है त नि। ल अब यसको डिसिजन मेकिङ मेथड पनि लेखिदिन्छु ल, म अलिकति थोरै लेखिदिन्छु। जस्तै डिसिजन क्राइटेरिया चाहिँ तपाईँहरूले कसरी गर्ने त भन्ने कुरा हुन्छ होइन। डिसिजन गर्दाखेरि चाहिँ जस्तै पेब्याक पिरियड चाहिँ है, if payback period is less than minimum cost recovery period है, यो भयो भने चाहिँ हामीले एक्सेप्ट गर्ने, एक्सेप्ट the project है। अब सेकेन्ड नम्बरमा if payback period होइन, payback period is greater than minimum। अब पेब्याक पिरियड चाहिँ मिनिमम कस्ट रिकभरी टाइम भन्दा चाहिँ धेर भयो, कस्ट रिकभरी पिरियड भन्दा धेर भयो भने चाहिँ यस्तो बेलामा चाहिँ हामीले रिजेक्ट the project है। यो भनेको चाहिँ हाम्रो इन्डिपेन्डेन्टको केसमा भयो। यो चाहिँ हाम्रो के को केसमा भयो भन्दाखेरि इन्डिपेन्डेन्टको केसमा है। यो दुइटा इन्डिपेन्डेन्ट प्रोजेक्ट छ भने चाहिँ हामीले यसरी दिनु पर्यो। यो भनेको इन्डिपेन्डेन्ट प्रोजेक्टको लागि हो। अब म्युचुअली एक्सक्लुसिभको लागि चाहिँ के हुन्छ त त्यसो भए भन्दाखेरि म्युचुअली एक्सक्लुसिभको लागि चाहिँ होइन lower project with lower payback period है त, project with lower payback period must be accepted. ठिक छ। ल यति सार्नु त, यति सारिसकेर भन्नु, मलाई सारिसक्यो भन्नु। ल सक्यो है सारेर। अब हामी सेकेन्ड नम्बरमा जान्छौँ है। अब यो पेब्याक पिरियड निकाल्न त आयो, डिसिजन गर्नु पनि आयो हामीलाई होइन। अब सेकेन्ड नम्बरमा चाहिँ हाम्रो के छ त भन्दाखेरि डिस्काउन्टेड पेब्याक पिरियड भन्छौँ है, डिस्काउन्टेड पेब्याक पिरियड। अब डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ कस्तो हो भने नि सेम पेब्याक पिरियड नै हो यो है। यो चाहिँ डिपी बिपी है, बिपी। ल अब यो पनि हाम्रो पेब्याक पिरियड नै हो है त, केही पनि फरक छैन, यसको फर्मुला पनि सेम हो होइन। Discounted payback period is equals to हाम्रो के थियो हिजोको फर्मुला भन्दाखेरि मिनिमम इयर हो क्या, minimum year plus unrecovered amount divided by के थियो हाम्रो नेक्स्ट इयर क्यास फ्लो। यही नै हो फर्मुला यसको लागि पनि। तर यहाँनिर हेर्नु है त, अब ल यहाँनिर हेर्नु भने मैले माथि त देखाउँदै देखाएन। ल हेर्नु है, हिजो हामीले गर्दाखेरि है, हिजो चाहिँ हामीले इयर लेखेको थियौँ होइन, 0 1 2 3 4 होइन, यसरी गयौँ, क्यास फ्लो भनेर लेख्यौँ। अनि त्यसपछि हामीले सिधै क्युमुलेटिभ निकाल्यौँ हो क्या, क्युमुलेटिभ भनेर निकाल्यौँ हो। अब हामीले सिधै क्युमुलेटिभ निकाल्दैनौँ क्या, यहाँ चाहिँ हामीले टाइम भ्यालु अफ मनीलाई लिएर आउँछौँ है, टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्छौँ। यसले के भन्छ भन्दाखेरि डिस्काउन्टेड पेब्याक पिरियडले चाहिँ के भन्छ भने जस्तै 10,000 रुपियाँ हाम्रो इनिसियल इन्भेस्टमेन्ट भयो, यसरी 2,000 रुपियाँ चाहिँ एउटा वर्षमा दियो, अर्को वर्षमा यो पनि माइनसमा लेख्दैछु फेरि, दुई वर्ष 2,000 रुपियाँ दियो, यसरी 2,000 रुपियाँ दियो, यसरी 2,000 रुपियाँ दियो, यसरी 2,000 रुपियाँ दियो होइन। अब यसरी हामीले क्यालकुलेट गर्दाखेरि यो 4 वर्षसम्मको 2,000 रुपियाँ छ नि जुन, यो एक वर्ष पछाडि हामी त यहाँ बसेर डिसिजन गर्दैछौँ नि त, हामी कहाँ छौँ भन्दाखेरि हामी भएको ठाउँ भनेको त जिरो हो, हामी त जिरोमा बसेर प्रोजेक्ट एक्सेप्ट गर्ने कि नगर्ने भनेर हामीले क्यालकुलेट गर्दैछौँ भने यो एक वर्ष पछाडिको 2,000लाई चाहिँ हामीले 2,000 रुपियाँ कन्सिडर गर्दैनौँ क्या, यसको भ्यालु चाहिँ केही न केही घटेर आएको हुन्छ हो क्या। भनेको यसको प्रेजेन्ट भ्यालु निकाल्छौँ हामीले, यिनीहरू सबैको प्रेजेन्ट भ्यालु, यसको प्रेजेन्ट भ्यालु निकाल्ने, यसको पनि प्रेजेन्ट भ्यालु निकाल्ने, यसको पनि प्रेजेन्ट भ्यालु निकाल्ने, यसको पनि प्रेजेन्ट भ्यालु निकाल्ने, अनि यसको पनि प्रेजेन्ट भ्यालु निकाल्ने। यसरी हामीले सबैको प्रेजेन्ट भ्यालु निकाल्छौँ अनि प्रेजेन्ट भ्यालु निकालेर अनि बल्ल क्यालकुलेट गर्छौँ। बुझ्यो कुरा, अरू केही पनि होइन। भनेपछि यहाँनिर हामीले यो क्युमुलेटिभ गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्ने रहेछ त भन्दाखेरि डिस्काउन्टेड पेब्याक पिरियडको केसमा चाहिँ हामीले पहिला सुरुमा चाहिँ प्रेजेन्ट भ्यालु निकाल्ने रहेछ है। अब कसरी गर्ने होइन, एउटा इक्जाम्पल गराउँछु म तपाईँहरूलाई। रोक्नु ल, यो क्लियर गरिदिउँ थोरै। ए ल नोटमा भएकै गराइदिन्छु ल। इयर है यो इक्जाम्पल ल, example year 0 1 2 3 4 5 6 7 है त, यसरी छ। अनि प्रोजेक्ट ए भनेर दिएको छ एउटा, प्रोजेक्ट ए को क्यास फ्लो अब के के रहेछ हेरौँ है त। 25,000 है, यो चाहिँ हाम्रो नेगेटिभमा हुन्छ होइन। इनिसियल इन्भेस्टमेन्ट 60,000, त्यसपछि सबै 60,000 रहेछ ल। यो पनि 60,000, यो पनि 60,000, यो पनि 60,000, यो पनि 60,000।
ल यसरी 60,000 रहेछ है। अब प्रोजेक्ट बी, अब यसमा चाहिँ इभेन र अनइभेन भन्ने हुँदैन है, यो बिगार्नु होला फेरि तपाईँहरूलाई होइन, इभन र अनइभेन भन्ने केही पनि हुँदैन यसमा। हामीले क्युमुलेटिभ यो प्रेजेन्ट भ्यालु निकाल्दाखेरि सबैको भ्यालु चेन्ज हुन्छ अहिले, त्यही भएर सबै अनइभेन हुन्छ यसमा चाहिँ है त। यसको चाहिँ 2,50,000, त्यसपछि 75,000, 80,000, 85,000, फेरि 80,000, 70,000, 70,000 अनि 80,000। ल यसरी रहेछ है त। अब क्वेसनले के भन्नु त भन्दाखेरि रिक्वायर्ड है, यतापट्टि required calculate discounted payback period for both project if the cost of capital, is 10% है त। ल यो 10%मा निकाल्नु भनेको क्या, यो सिम्पल है, 10%लाई युज गरेर हामीले प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो क्या। इन्ट्रेस्ट रेट चाहिँ हाम्रो 10% राखेको थियो नि पहिला हामीले, हो त्यसरी नै अब चाहिँ 10% राख्नु पर्यो अनि दुइटैको निकाल्नु पर्यो है त। सिम्पल छ नि होइन क्वेसन, के गाह्रो छ त क्वेसन? एकदम इजी छ है। अब ल यो सारिसक्नुभयो क्वेसन? ल क्वेसन सारिसक्यो भनेपछि म गएँ ल। अब तपाईँहरूले त्यहाँ कपीमा पनि हेर्नु ल क्वेसन चाहिँ। अब फर प्रोजेक्ट ए है त, फर प्रोजेक्ट ए कसरी गर्ने अब हेरौँ है। फर प्रोजेक्ट ए, अब यहाँनिर हामीले इयर लेख्छौँ, इयर है, यसलाई एउटा टेबल बनाऊँ होइन, टेबल बनायो भने अझ सजिलो होला। इयर, क्यास फ्लो, पिबिआइएफ, के हुन्छ यो पिबिआइएफ, त्यसपछि प्रेजेन्ट भ्याल्यु, त्यसपछि यो भनेको चाहिँ क्युमुलेटिभ है, यो भनेको चाहिँ क्युमुलेटिभ। हामी क्लोज गरिदिउँ। कतिवटा वर्ष छ? 7वटा वर्ष, एक वर्ष, दुई वर्ष, तिन वर्ष, चार, पाँच वर्ष, छ वर्ष, यसलाई चाहिँ 7 वर्ष राख्नु ल। अब भर्न सजिलो भयो नि त होइन। यहाँ इयर भनेर राखौँ, यो चाहिँ हाम्रो इयर भयो। इयरमा चाहिँ ला जिरो त मैले काउन्ट गर्नै बिर्सेँ यार, केही छैन। यहाँ एउटा ठुलो भएको छ, यसलाई सानो बनाउँ न। 0 1 2 3 4 5 6 7 है। अब यहाँनिर चाहिँ क्यास फ्लो अफ ए होइन, क्यास फ्लो ए को क्यास फ्लो कति कति छ त भन्दाखेरि 25,000 हाम्रो नेगेटिभमा भयो, होइन? यो इनिसियल भयो। अनि त्यसपछि 60,000, त्यसपछि सबै 60,000 थियो हो क्या यो 60,000 60,000 यसरी छ है। ल 60,000 यसरी दिएको छ हो। हाम्रो डिस्काउन्ट रेट कति दिएको छ? डिस्काउन्ट रेट 10% छ हो क्या। त्यसो भए यहाँनिर हामीले पिभी, अब पिभिआइएफ हेर्नु है, पहिलाको सम्झिनु पर्यो। अब टाइम भ्यालु अफ मनी पढेको PVIF at the rate 10%। ल यो कति कति हुन्छ ल भन्नु त, मैले हिजो भेटेको थिएँ, कहाँ भेटेको थिएँ? फाइनेन्सियल टेबल भेटेँ क्या मैले अस्ति रुममा हराएको थियो, कहाँ छ भनेर खोजेको थिएँ म। ल यहाँ रहेछ।
0.909,
ल भन्नु त, ल भन्दा सजिलो होला। 0.9091 अनि
1.7355।
कहाँ वान हुन्छ, बिग्रिसक्यो, जिरो पोइन्टमा हुन्छ।
पिबिआइएफए हो, पिबिआइएफ हो र?
पिभिआइएफ हो यो, एट the rate हो है यो। सिङ्गल सिङ्गल गर्दाखेरि हामीले
होइन त, इभन क्यास फ्लो होइन र?
अब यहाँ कन्फ्युज हुनु हुँदैन। अब हामीले इभेन्ट क्यास फ्लोलाई पनि छुट्टा छुट्टै गर्ने भने चाहिँ हेर्नु है, यो 60,000लाई हामीले एकैचोटि प्रेजेन्ट भ्यालु निकाल्दाखेरि पिभिआइएफए लाउने हो। यसरी छुट्टा छुट्टै गर्दाखेरि चाहिँ पिभिआइएफए लाउने होइन नि, यो त बिर्सिसक्नुभएछ तपाईँहरूले है। इभेन्ट क्यास फ्लोलाई पनि हामीले सिङ्गल सिङ्गल ट्रिट गर्छौँ भने पिभिआइएफ नै लाउँछौँ है हामीले है। ईश्वराज हो कि होइन भाइ? यो सम्झिनु भएको छ कि बिर्सिसक्यो सबैले? यो हेर्नु है, यो हामीले सिङ्गल सिङ्गल एकैचोटि गऱ्यो भने मात्रै हामीले यो सिङ्गल सिङ्गल गऱ्यो भने त पिभिआइएफ लाउनुपर्छ हामीले। ल यो भनेको 0.8264,
0.7513,
0.7513,
0.67,
0.30,
0.6
0.09, 5645,
5 1
5132,
5
0.4665 है। अब यहाँनिर प्रेजेन्ट भ्यालु निक्लिन्छ हो क्या? प्रेजेन्ट भ्यालु अफ ए निस्किन्छ है। यहाँ के गर्नु पर्यो? 25,000। ल यहाँ मैले बिगारेँ, अब फेरि एकचोटि बिगारेँ। यहाँ के बिग्रियो ल भन्नु त ईश्वराज?
सर, ठुलो इनिसियल्समा चाहिँ वानबाट राख्नुपर्ने थियो।
हो हो, यहाँ बिग्रियो, यहाँ बिग्रियो हो, ठिक वानबाट राख्नु पर्थ्यो होइन, यहाँ बिगारेँ मैले। यो भ्यालु फेरि सबै भर्नुपर्ने हो।
भ्यालु नै
जिरोको भ्यालु चाहिँ वान हुन्छ है सधैँभरि। जिरो एन जिरो अथवा इन्ट्रेस्ट रेट जिरो भन्यो भने पिभिआइएफको भ्यालु चाहिँ सधैँ मैले कति राख्नु भनेको थिएँ? वान राख्नु भनेको थिएँ, त्यही बिगाऱ्यौँ हामीले है त। 0.9091, 8264, 7513, 6830, 0.6209, 0.5645, त्यसपछि 0.5132 32 है त।
5 1
अब यहाँनिर चाहिँ अब बल्ल हामीले पिबिए निकाल्ने। यहाँनिर पिबिए निकाल्दाखेरि चाहिँ यो दुइटालाई मल्टिप्लाई गर्ने, यिनीहरूलाई मल्टिप्लाई गर्दै राख्दै गर्ने, यो दुइटालाई मल्टिप्लाई गर्ने, यसरी मल्टिप्लाई गर्ने अनि राख्ने, केही गर्नु पर्दैन, अरू बाँकी छ। यहाँ कति हुन्छ? माइनस 25,000 नै हुन्छ है यहाँनिर। यहाँ भनेको माइनस 25,000 नै हुन्छ। ल यसको भ्यालु भन्नु त कति आउँछ अब?
5 4 5 4 6
54546। अब
4 9
49
4 9 5 8 4
49584,
4 5 0
45078,
4 0 9 8
40980 अनि
2 7
27
3 3
ए 37
7 2 5 4
37254
3 3
23
double 3 double 0
ए 33
8 7 0
870। यो पनि थ्रीमै आउँछ, त्यसो भए 50% हुन्छ। 3
3 0 7 9
792 है त। ल अब यति भइसकेपछि नि यहाँसम्म बुझिसकेपछि अब यसपछिको प्रोसेस भनेको यो अब हामीले जसरी पेब्याक पिरियड गर्थ्यौँ नि, पेब्याक पिरियड गर्दाखेरि हामीले क्यास फ्लोलाई होइन, यो क्यास फ्लोलाई कन्सिडर गर्थ्यौँ भने अब चाहिँ हामीले यो पिबिएलाई कन्सिडर गर्नुपर्छ, यसलाई चाहिँ यसको क्युमुलेटिभ निकाल्नुपर्छ है। त्यसो भए अब हामीले यहाँनिर क्युमुलेटिभ पिबिए निकाल्नुपर्छ है। सुरुको हुन्छ माइनस 25,000 नै हुन्छ यहाँनिर। यहाँनिर चाहिँ कति हुन्छ त भन्दाखेरि माइनस 25,000। ए यहाँनिर अलिकति क्वेसनमा चेन्जेस गरौँ ल, यो क्वेसन अलिकति मैले बिगारेँ है। यो 25,000को ठाउँमा 2,50,000 लेख्नु त, एउटा जिरो अझ थप्नु त यहाँनिर 2,50,000 नै बनाउनु ल यसलाई। यो प्रोजेक्ट ए को पनि इनिसियल क्यास फ्लो चाहिँ 2,50,000 नै बनाउनु ल। यो त 25,000 त सुरुमै आइसक्छ अनि फेरि है। त्यसो भए यहाँ पनि हामीले के गर्नु पर्यो, 2,50,000 भनेर लेख्नु पर्यो है। अब यहाँ 2,50,000 2,50,000 plus होइन, प्लस के गर्नु पर्यो, 54546।
minus
यो गर्दाखेरि कति आउँछ ल भन्नु त,
195
195
4 5 4
454 है। ल अब फेरि यहाँनिर के गर्नु पर्यो, माइनस होइन, माइनस 195 454 प्लस 49584।
1 9 4
यो गर्दाखेरि कति आउँछ,
5 1 4 5 8 7 0
145 870। अब फेरि यहाँनिर के गर्नु पर्यो हामीले, 145 870 प्लस 45078 गर्नु पर्यो होइन। यो भनेको कति आउँछ, यहाँ माइनस छ है अगाडि,
1 0 0 7 9 2
100
7 9 2
792 है। यो माइनसमै आइरहेछ यो अहिलेसम्म, यहाँ पनि माइनस हो, यो पनि माइनसमै आइरहेछ, यो पनि माइनसमै हो है। यो माइनस 100792 प्लस 40980, यो गर्दाखेरि कति आयो,
5 8 1
59812। यो पनि माइनसमै हो है। अब माइनस 59812 प्लस 37254, यो गर्दाखेरि
2 2 2 2 5 5
22558 है। यो पनि माइनस, माइनस लेख्न बिर्सिरहेको छु मैले, माइनस नछुटाउनु है, अहिलेसम्म सबै माइनसमा आइरहेछ। भनेको माइनस 22558 प्लस 33870। अब योभन्दा तलको मैले नगरे पनि हुन्छ है, तपाईँहरूले चाहिँ गर्दा हुन्छ यो।
1
अब प्लसमा आउँछ, प्लस कति हुन्छ ल भन्नु त,
1 1 3 1 2।
11312। ल अब लास्ट स्टेप पनि गरिदिइहालौँ न त, यत्रो गरिसक्यौँ हामीले होइन। भनेको 1 1 यो नगर्दा हुन्छ, तर तपाईँहरूलाई क्वेसन चाहिँ यो होइन नगर्दा हुन्छ यो, तर यो हामीले पछि एनपिपी निकाल्दाखेरि चाहिँ होइन, नेट प्रेजेन्ट भ्यालु निकाल्दाखेरि चाहिँ लास्टसम्म नै गर्नुपर्छ क्या है। त्यति बेला चाहिँ फेरि गर्नै पर्छ, त्यही भएर गर्ने बानी नै पारौँ न होइन।
नगरे नै हुन्छ हुन चाहिँ, यो डिस्काउन्टेड पेब्याकको लागि मात्रै है त, यो पेब्याक पिरियडको लागि मात्रै नगरे हुन्छ, अरूको लागि त चाहिन्छ। हामीले अहिले पछि पछि गर्दै जान्छौँ नि, जुन मेथडहरू छ नि अझ बाँकी होइन। यो कति आउँछ?
42104।
42104 है। ल ल अब यति आइसक्यो होइन। अब यति आएपछि तपाईँहरूले गर्न सक्छ होइन। अब डिस्काउन्टेड पेब्याक पिरियड निकाल्न सक्नुहुन्छ। Discounted payback period is equals to के हुन्छ ल भन्नु?
अघि नै
Minimum year plus
Amount recover
amount recovered होइन है, unrecovered amount divided by
next year cash flow.
next year cash flow. ल अब मलाई मिनिमम इयर भन्नु अब आउँछ तपाईँहरूलाई हेर्न, हामीले यहाँ हेर्नुपर्छ है। अब क्युमुलेटिभ, यो क्युमुलेटिभमा हेर्ने हिजोको जस्तै। ल मिनिमम इयर भन्नु अब,
5 होइन?
मिनिमम इयर 5, ल ठिक छ 5। अनरिकभर्ड
5 5
558।
कति अरे? 2 होइन होला,
5 5
22558।
22558 हो। ईश्वराज यहाँ हेर्ने है, हामीले क्युमुलेटिभमा हेर्ने, तपाईँले यहाँ हेर्दै हुनुहुन्छ, यहाँ हेर्ने होइन, यहाँ हेर्ने।
60,000 होइन?
नेक्स्ट इयर क्यास फ्लो चाहिँ हाम्रो कति छ हेर्नु त, त्यो प्रेजेन्ट भ्यालुमा हेर्नु पर्यो क्या।
60,000। ए।
अब यिनीहरूलाई बिर्सिने, यसलाई बिर्सिने हो क्या हामीले, यसलाई बिर्सिने।
3 3 8 7
कति अरे? 3
3 3 8 7 0।
हो, 33870 हो, यति हो कुरा। अब यो 5 पोइन्ट कति आउँछ? 67, 5.67 इयर आउँदो रहेछ है। ल यहाँ सुन्नुहोस् ल, अब तपाईँहरूले यो निकालिसकेपछि हामीले यो सिएफए भनेको चाहिँ यो हो भनेर सम्झिनु पर्यो क्या। सिएफए चाहिँ यो हो, क्युमुलेटिभ चाहिँ यो हो है, यसरी सम्झिनु पर्यो। यसलाई हेर्ने होइन, अब हामीले यो त सकियो, यसको काम भ्याइयो, हामीले प्रेजेन्ट भ्यालु निकाल्ने बित्तिकै यो सिएफए को काम सकियो, यसको केही काम बाँकी रहेन अब है त। ईश्वराज बुझ्यो कुरा? केही छ सोध्नु पर्ने? ल सोध्नु मन छ भने सोध्नु त। हजुर। ए यो भन्नुभएको यो यो यस्तो हो, यो हामीले अमाउन्टलाई माइनस गरेको होइन नि त, यो त हामीले इयर निकालेको क्या। जस्तै 22558 होइन, यो डिभाइडेड बाई यो भनेको 33870 भनेको यो त इयर हो क्या, यो इयर हो। हामी 5 वर्ष त कम्तीमा पनि 5 वर्ष लागिसक्यो। अब यो अमाउन्ट निकाल्नको लागि चाहिँ कति वर्ष लाग्छ त्यसलाई त जोड्नु पर्यो नि त, हो क्या? जस्तै बुझ्नु भएन, जस्तै हेर्नु है त, ल 10, यसलाई एकछिनको लागि बिर्सिनु, यो लास्ट इयरको चाहिँ 10,000 रुपियाँ छ है, डिभाइडेड बाई 20,000 गरौँ। तपाईँले 10,000 रुपियाँ अझै रिकभर गर्नै बाँकी छ भनेको यो माइनसमा हुनु भनेको चाहिँ यो माइनस भनेको चाहिँ यो रिकभर हुन बाँकी छ भनेको यो है। अब नेक्स्ट इयरमा चाहिँ तपाईँले आउँदो वर्षमा चाहिँ तपाईँले यो 10,000 रुपियाँ चाहिँ रिकभर गर्नु हुने रहेछ। त्यो गर्नको लागि चाहिँ तपाईँलाई 0.5 इयर लाग्छ अरे। भनेको यो 0.5 इयर भनेको प्लसमा राख्ने कि माइनसमा राख्ने ल भन्नु त, केमा राख्ने ईश्वराज? यो प्लसमा माइनसमा त्यस्तो के बुझ्नै पर्दैन, यो प्लस नै हो क्या। यो हामीले इयर हो, यो हाम्रो अमाउन्ट भएको भए चाहिँ माइनस हुन्थ्यो होइन। जस्तै अमाउन्ट जस्तै 1 लाख रुपियाँ, ल मैले यसरी राखिदिएँ 1 लाख रुपियाँ माइनस होइन 22558 डिभाइडेड बाई 33870, यो चाहिँ ठिक हुन्थ्यो, माइनस हुन्थ्यो यो। तर यहाँ त यहाँ माइनस छैन, यहाँ माइनस किन नराखेको भने यो भनेको यो जुन भ्यालु छ नि तपाईँको यो 22558 डिभाइडेड बाई 33870 भनेको यो चाहिँ इयर हो क्या, यो इयर हो, यो अमाउन्ट होइन नि त। अहिले यो इयर हो नि त।
इयरमा चाहिँ यो माइनस राख्नु भएन सर?
अब माइनस राख्यो भने त यो घट्छ। अब 5 वर्ष कम्तीमा 5 वर्ष लाग्छ भने चाहिँ माइनस तपाईँले 67 गर्नुभयो भने कति हुन्छ? यो 4.33 आउँछ, 33 आउँछ क्यारे होइन, 23 33 33 आउँछ। अब त्यसमा 4.33 इयर लाग्छ त मात्रै लाग्दैन नि, कम्तीमा चाहिँ 5 वर्ष लाग्ने भनेको छ, सबै जोड्दाखेरि चाहिँ अनि 4.33 भनेर त हुँदैन नि त होइन। बुझ्यो कुरा? अब इयर लास्टको पैसा अझै असुल्नको लागि हामीलाई एक्स्ट्रा टाइम लाग्छ, त्यही भएर प्लस गर्छौँ क्या हामीले त्यसलाई। अमाउन्टमै भएको भए चाहिँ तपाईँले भनेको ठिकै हुन्थ्यो, माइनस नै हुन्थ्यो त्यो, तर अमाउन्ट होइन, त्यो चाहिँ हामीले इयरमा कन्भर्ट गरेको हो नि त। कसरी इयरमा कन्भर्ट गरेको सर भन्नु होला, यस्तो होला, म अझै क्लियर गरिदिन्छु। जस्तै मानिलिउँ होइन, हामीलाई चाहिँ ल यो 10,000 रुपियाँ र 20,000 नै राखौँ ल। यो चाहिँ हाम्रो अनरिकभर्ड भयो है त, यो हाम्रो अनरिकभर्ड भयो। अनि 20,000 चाहिँ हाम्रो नेक्स्ट इयरको क्यास फ्लो भयो है त, नेक्स्ट इयर क्यास फ्लो भयो। अनि हाम्रो चाहिँ मिनिमम इयर चाहिँ मानिलिउँ, मिनिमम इयर चाहिँ 3 वर्ष छ है, ल मिनिमम इयर चाहिँ 3 वर्ष राखौँ है त। अब मैले यहाँनिर हेर्नुहोस् है त, यो अनरिकभर्ड अमाउन्ट त तपाईँको हिसाबमा त यो माइनस हो, हो क्या, अनरिकभर्ड त माइनस हो। अब मैले तपाईँलाई के भने भन्दाखेरि जस्तै हेर्नु है, हामीलाई 1 वर्ष लाग्ने रहेछ, 20,000 रुपियाँ हामीलाई कमाउनुको लागि चाहिँ 1 वर्ष लाग्ने रहेछ है। 20,000 रुपियाँ कमाउनुको लागि हामीलाई 1 वर्ष लाग्यो। त्यसो भए 1 रुपियाँ कमाउनुको लागि कति वर्ष लाग्यो त भन्ने सोधेँ मैले तपाईँहरूलाई भने तपाईँहरूले के भन्नुहुन्छ? 1 डिभाइडेड बाई 20,000 लाग्छ सर भनेर भन्नुहुन्छ होइन। यही इयर हो नि, युनिटरी मेथड थाहा छ नि हामीलाई, हो क्या? अब त्यसो भए 10,000 रुपियाँ कमाउनुको लागि कति लाग्छ त भन्दाखेरि 10,000 कमाउनुको लागि त 1 रुपियाँभन्दा बेसी समय लाग्छ सर भन्नुहुन्छ। भनेको 20,000 इन्टु 10,000 होइन इयर लाग्छ सर भन्नुभयो तपाईँहरूले। अब यो भनेको कति हुन्छ त भन्दाखेरि 10,000 डिभाइडेड बाई 20,000 हो। यो इयरमा आइसक्यो कि सकेन? ल हेर्नु त, यो इयरमा आइसक्यो नि अब होइन। अनि यो अब तपाईँहरूले मलाई के भन्छ त भन्दाखेरि सर 0.5 इयर लाग्छ भन्नुभयो क्या तपाईँहरूले। त्यसै गरी अहिले तपाईँहरूले के भन्नुभयो भने यहाँनिर यो 22,558 रुपियाँ कमाउनको लागि चाहिँ हामीलाई 0.67 इयर लाग्दो रहेछ सर भन्नुभयो क्या। तपाईँहरूले मलाई अमाउन्ट भनेको होइन नि त, यो 0.67 इयर लाग्दो रहेछ सर भन्नुभयो। र योभन्दा अगाडिको पैसा चाहिँ हामीले 5 वर्षको अवधिमा असुलेको छ र बाँकी रहेको पैसाको लागि चाहिँ हामीलाई अझ 0.67 इयर लाग्ने रहेछ सर भन्नुभयो। अनि यो दुइटालाई जोडेपछि बल्ल हाम्रो टोटल टाइम आउँछ नि त, हो क्या? अब बुझ्यो कुरा कि अझ कन्फ्युजन छ? ल अब तपाईँहरूले यो सेकेन्डवाला क्वेसन चाहिँ तपाईँहरूले आफै गर्नु है। कहाँ छ क्वेसन? क्वेसन त हरायो त।
यसमा पिबिआइएफै लाग्छ होइन सर?
पिभिआइएफ नै हो है। हामीले एउटा एउटालाई गर्दाखेरि चाहिँ सिङ्गल सिङ्गल गर्दाखेरि जहिले पनि पिभिआइएफ नै लाउने है। तपाईँले टाइम भ्यालु अफ मनीको एउटा भिडियो हेर्नै पर्छ बहिनी, दुई चारवटा।
यो च्याप्टर मैले
ए त्यही त, टाइम भ्यालु अफ मनीको एउटा त्यो च्याप्टर चाहिँ तपाईँले रिभाइज गर्नु है। मैले अहिले त्यही पनि भनिदिइरहेको छु, मैले एकैचोटि गऱ्यो भने पिभिआइएफए हो, हामीले यो 60,000 यो सबैलाई लियो भने 60,000 नै हो होइन, पिभिआइएफ लाउनु पर्छ हामीले। तर यहाँ चाहिँ हामीले सिङ्गल सिङ्गल गरेको कारणले गर्दाखेरि चाहिँ एउटा एउटालाई हामीले अनइभेन जस्तै ट्रिट गरेर गरिरहेछौँ। त्यही भएर चाहिँ यहाँनिर हामीले पिभिआइएफ लगाएको र पिभिआइएफ लगाउँदाखेरि चाहिँ अब यहाँनिर हेर्नु त यो 60,000को भ्यालु 60,000 नै रहँदैन क्या, यहाँ चेन्ज हुन्छ। हेर्नु त कुनै पनि सेम छ त यहाँ अमाउन्ट, कुनै पनि अमाउन्ट सेम हुँदैन। त्यही भएर अनइभेन मात्रै डिस्काउन्टेड पेब्याक पिरियडमा चाहिँ अनइभेन मात्रै हुन्छ है, र अनइभेनको मात्रै फर्मुला लाउँछौँ हामीले। अब यो प्रोजेक्ट बी गर्न सक्छ तपाईँहरूले? अब यो सक्नुहुन्छ?
सकिन्छ सर।
ल यो त हजुर,
सकिन्छ।
ल यसको एन्सर चाहिँ तपाईँहरूको 3.95 इयर हुन्छ है। यसको एन्सर चाहिँ यो प्रोजेक्ट बीको एन्सर चाहिँ 3.95 इयर हुन्छ है त।
प्रोजेक्टको।
अनि डिसिजन टेक्निक चाहिँ सेम एज पेब्याक पिरियड। ल डिसिजन टेक्निक चाहिँ डिसिजन गर्दाखेरि चाहिँ यो भनेको चाहिँ same as payback period है त।
जे अघि लेखेको छ नि त्यही लेख्नु यसमा पनि। ल यसको आजलाई यति गरौँ ल, हामी बाँकी भोलि हेरौँला अब। अहिले नपठाऊँ होइन ईश्वरज, तपाईँहरू रेडी भइसकेको जस्तो मलाई अनुभव हो भने म पठाउँछु। अहिले चाहिँ तपाईँहरूलाई मैले जति भन्दैछु त्यति मात्रै गर्नु होइन। छन चाहिँ छ भन्नुहुन्छ भने म पठाइदिन्छु, केही प्रब्लम भएन त्यसमा, तर अहिले नपठाएकै राम्रो होला जस्तो लागेको छ मलाई।